पनि निर्माण गऱ्यौँ। मैले परिकल्पना गरेँ, हाम्रो मिना दिदी हुन्छ, कल्पना ए कमला दिदी हुन्छ, आएर धरानमै बसेर उहाँ दिदी हुनुहुन्छ, माया दिदी बसेर चाहिँ अब गेट पनि चाहियो, त्यो निर्माण गऱ्यौँ। आएर धरानमै बसेर हामीले त्यो घर जीर्ण अवस्था थियो, मेयर साहब यो घर पनि बनाउँ, म डिजाइन गर्छु। मेयर साहबले हो र यो हो भन्नुभयो, सिधा कुरा नरिसाउनु होला है। अनि त्यो घर पनि हामीले निर्माण गर्नको लागि स्केच बनाएँ, ड्रइङ बनाएँ। त्यहाँदेखि त्यसलाई चाहिँ हामीले दाताहरूसँग पुऱ्याउँ। त्यो घर बनाउनको लागि डाक्टर रिम्बु र पूर्ण साहबको ठुलो हात छ, त्यो घर बनाइदिनु भएको छ 9 लाख खर्च गरेर। ध्यानबहादुर राई हुनुहुन्छ, युकेमा हुनुहुन्छ मेजर साहब, उहाँलाई ताली बजाइदिनु। त्यसपछि यो बाटोहरू राम्रो बनाउनुपर्छ, यसको कन्सेप्ट गरेँ, डिजाइन गरेँ, ड्रइङ गरेँ, जिपिआर बनाएँ, भिडियोहरू पनि छ, तर त्यो भिडियोहरू हाल्न मैले सकिनँ, बाध्यता धेरै कुराहरू छ, म गर्दिनँ। मैले ड्रइङ मात्रै गरेँ, कोही साथीहरूले बनाइदिने हो, मैले खर्च गरेँ। यो अवस्थामा ल्याउन सबैजना श्रमदाताहरूको साथ छ, हात छ, सहयोगी दाताहरूको। मैले मात्रै गरेको भनेर गर्व गर्दिनँ, मैले गरेको भनेकै छैन। तर त्यस्ता व्यक्तिहरूले त्यसो भन्दाखेरि रिस उठ्दो रहेछ क्या, मलाई पनि स्वाभाविकै हो नि होइन। यहाँ चाहिँ तपाईँको अब यो मैले गरेको कामभित्र, यो त मैले गरेको, यो सिधा कुरा म भन्छु, यो रोजन आर्टले गरेको, रोजनको बुढी बसेर काम चलाउँछ, दुईवटा बुढाबुढीले के हो यिनीहरू त एउटै फ्यामिलीले प्रोग्राम चलाउँदैछ भन्नु नै होला कतिजनाले होइन। यो चाहिँ बुढीले सम्पूर्ण म्यानेजमेन्ट गर्यो, बुढाले काम कसरी गर्ने भनेर गरेको छौँ। यो श्रम चौतारी बनाऊ भनेर मैले टिम बनाऊ भनेर पनि निकैजनासँग कुरा गरेँ। यहाँनिर दिनेश राई कहाँ हुनुहुन्छ, उहाँले कतिचोटि म्यासेज गरेँ तपाईँ अध्यक्ष बन्नुहोस् भनेर। मिना दिदीहरूसँग बसेर यहाँनिर यो पार्क बनाउनलाई के के हामी छलफल गऱ्यौँ, यसो गरौँ त्यसो टिम बनाऊ भन्ने भयो। कुनै दिन हामीले सत्य घलेलाई बनाऊ भन्यौँ, कुनै दिन कसलाई बनाऊ भन्यौँ, कुनै म्याच टिमलाई गऱ्यौँ, कुनै दिन चाहिँ मिना दिदी बस्नु भन्यौँ। हामी सबै बस्न सक्दैनौँ, व्यस्तता छौँ भन्यौँ। अन्तिममा मेयर साहबसँग गएर मेयर साहबले नै भन्नुभयो, ल रोजनजी तपाईँ आफ्नो तरिकाले गर्नुहोस्, म आफ्नो तरिकाले जसरी गोर्खा चौतारी गोर्खा मामाले लिएर गर्नुभयो त्यसरी नै यो रोजनले गरेको हो। यो कसैले यो बना भनेर दिएको पैसा पनि दिएको होइन, मेरो आफ्नो भिजन, मेरो आफ्नो कला र मेरो आफ्नो सिप र मेरो इच्छा पनि थियो। कुनै ठाउँ जग्गा पायो नगरपालिकाले म एउटा यस्तो पार्क बनाइदिन्छु धरानको लागि भनेर सोचेको थिएँ। त्यो परिकल्पना पुरा गर्न र यो पार्क बनाउन मेयर साहबको ठुलो हात छ। सायदै मेयर साहबको ठाउँमा अर्को मान्छे भएको थियो हुँदैन रोजनजी भन्थ्यो होला। मेयर साहबले ओके गर्नुभयो र मेयर साहबकै अभियान र उहाँकै सहयोगी, उहाँलाई नै माया गर्ने दाताहरूबाट यो निर्माण भएको छ। फेरि मैले मात्रै गरेको नभनिदिनु होला, दाताहरू त मेयर साहबको हो नि त होइन, मेयर साहबको अभियानमा बनेको हो नि त यो मेयर साहबको पार्क हो। यहाँ काम गर्दा गर्दै हजारौँ पर्यटकहरू आउनुहुन्छ। मेयर साहबको त दिमाग रहेछ है, विदेश गएर पो आएर गरेको होला हो भन्छु, म काम गर्छु है, म सुनिरहन्छु, हजुर हजुर भन्छु, साह्रै दिमाग रहेछ मेयरको त, कति राम्रो गर्नु हो भन्छु होइन। मेयरलाई ठुलो श्रेय छ, मेयरज्यूलाई बधाई छ। यत्रो पार्कले चाहिँ धरानलाई आय इन्कम स्रोत दिएको छ। धरान निवासीहरूले अझै रोजनलाई पनि चिन्दैन, मेयरलाई पनि चिन्दैन, त्यस्तो रहेछ कि। तर यहाँको इन्कम स्रोत लिएर धरानलाई चाहिँ कति पैसा आउँदैछ, धरानमा पर्यटक कति आउँछ, त्यो क्याम्पहरू कति चलिरहेको छ, धरान नचिन्ने मान्छेहरू दाताहरू हुनुहुन्छ, बसल खत्री हुनुहुन्छ, उहाँ के अरे कताको भयो, धेरै टाढाको हुनुहुन्छ बिचरा, धरान नाम पनि नसुनेको, धरान चिनेको पनि छैन। त्यो मान्छेले ब्लक लाउन अगाडिको टाली ब्लक लगाइदिएको छ, भित्ताको वाल हेर्नु त कस्तो भत्केको थियो, त्यो भित्ताको वाल लाउन उहाँले नै सहयोग गर्नुभएको छ, 1,20,000 उहाँको नाम राखिदिएको छ, हेर्नुहोस् है त। त्यस्ता दाताहरू हुनुहुन्छ। अब यहाँ जति पनि पर्यटकहरू आउनुहुन्छ उहाँहरू श्रमदाता, उहाँलाई म सलाम गर्न चाहन्छु। तपाईँहरूकै मूर्तिकार रोजन राई, मूर्तिकार स्वीकार गर्नुहोस् नस्वीकार गर्नुहोस्, तर मैले तपाईँहरूलाई स्वीकार गरेको छु। तपाईँहरूले गाली गर्नुहोस्, मलाई माया गर्नुहोस्, मैले तपाईँहरूलाई स्वीकार गरेको छु। तपाईँहरूको हरदम तपाईँहरूको साथ चाहन्छ मलाई। म तपाईँहरू बिना पक्कै पनि यसरी अघि बढ्न सक्दैन र मेयर साहबको भिजनमा मेयर साहबसँग अझै मैले काम गर्नु छ। अब यो काम सम्पन्न भयो, लगतै अब हामी ढुङ्गे कला पार्क पनि सम्पन्न गर्दैछौँ। त्यो पनि मेयर हर्क साम्पाङज्यूकै एउटा भिजन हो, एउटा काम हो त्यो। त्यो पनि धनबहादुर राईज्यूको नेतृत्वमा, रोजन राईको नेतृत्वमा काम भइरहेको छ। त्यो पनि चाँडै धरान नगरपालिकाले दिँदैछौँ, धरान चारले होइन, धरान चार होइन, धरान नगरपालिका, धरान नगरवासीले दिँदैछौँ। त्यो पनि एउटा अर्को सालदेखि इन्कम स्रोतको वातावरण बन्नेछ। एउटा कलाकारले गर्दा कति पर्यटकहरूलाई तान्दो रहेछ भन्ने कुरा यहाँहरूले अवगतै छ। यसले गर्दाखेरि यहाँ कति रोजनले खायो होला, यहाँ कति पैसा उठायो होला स्पष्ट भयो। यहाँ लेखिदिएको छौँ, मेरो 7 लाखको बाइक ढुट्टो भयो, मेरो अनुहार हेर्नु भएको थियो नि पहिला, कति ह्यान्डसम थिएँ, भरे म पोस्ट गर्छु। मेरो बुढीसँग लभ पर्दाखेरि यति राम्रो थियो, यो काम गर्दै जाँदा डढेर ढुट्टो भए। म त पजेरो गाडी जस्तो लाग्थ्यो कि कहिले नथाक्ने, त्यति धेरै काम गर्नु। यहाँको मात्रै काम हुँदैन नि त, मेरो स्टुडियो काम छ। जस्तै यो छाजन बनाऊ, भन्दा कति दिमाग खेल होला मेरो के, यो बाघको रूपमा बस्छ दिमाग खेल्दो रहेछ नि, बुढो भइदो रहेछ हेर्नुहोस् है। अब यो सपोज यति मैले मिहिनेत गरेर काम गरेको छु कि यहाँको खर्च आफूले नखाएर हेर्नुहोस् है मैले बचाउने भए बचाउँथेँ रहेछु है। अब यो चौतारा 85,000को है, यत्रो मूर्ति, यो मूर्ति हाफ कपमा मैले 3 लाख लिन्छु कटर हाफको भने त्यो दुईवटा मूर्ति बन्छ यसले, त्यो क्वान्टिटीमा छ। र यो मान्छे यत्रो धेरै बस्दाखेरि थाम्ने मूर्ति हेर्नुहोस् है त, मैले कन्जुसाइ नगरी गरेँ। त्यहाँ नाम प्लेट लेख्ने छुट्टै छ, तल बस्ने छुट्टै, यो तल्लोपट्टि त 12 फिट माथि उठेको छ। 1,40,000को यो छाता होला कति होला भन्नु होला पनि भनिदिइहाल्नु पऱ्यो। 1,40,000को 60,000 त त्यो छाजनकै लाग्यो, त्यहाँ फलाम कति लागेछ, त्यो मूर्ति कति लाग्यो, अनि रोजनले कसरी बनाएर यत्रो है। त्यो तलको त्यो रुखदेखि उताको 85,000को त्यत्रो छाजन, त्यो छाजन यति महँगो परेको छ, यति बाक्लो छ। त्यसरी काम मैले कुनै ठाउँमा कन्जुसाइ नगरी काम गरेको छु। कसैले पनि रोजनले हिसाब राम्रो देखाएन, रोजनले चाहिँ यसो गरेर कसैले नभनिदिनु होला। र कसैले हिसाब चाहन्छ भनेदेखि मेरो घरमा बिल सहितदेखि सबै छ, सबै देखाउनु पर्छ भने तपाईँहरू मसँग आउँदा हुन्छ। यति भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद। मेयर उपमेयर जानु खोज्दैछ, उपमेयरज्यू तपाईँ जाने हो? उपमेयरज्यू जाने हो? एकछिन बस्नु न, मेयर साहबको पनि कुरा सुनौ न है। आज चाहिँ मैले थोरै मेरो कुरा नि त सुन्नु पऱ्यो नि। धरानको लागि रोजनले के गरेको रहेछ त, उपमेयरलाई मात्रै थाहा छ, उपमेयरलाई त सायद थाहा छैन होला। तर आज मलाई गाली चाहिँ गर्छ है, हेर्नुहोस् है, उद्योग वाणिज्य सङ्घको मान्छे किन बोलाएको, उपमेयरलाई किन बोलाएको। तर सरी प्लिज, हामी एकदम असल व्यक्ति हो, समाज हो, समाजमा हाम्रो सबैसँग चाहिँ युनिटी हुनुपर्छ। हामी हर्क साम्पाङलाई मन पराउँछौँ तर अरूलाई मन पराउँदैन भन्ने हाम्रो उद्देश्य कहिले पनि राख्नु हुँदैन। किनकि हामी धरानमा राम्रो काम गर्ने मान्छेलाई साथ दिँदै जानुपर्छ, त्यसरी नै जानुपर्छ। त्यसले गर्दा सबै आम धरानीवासीहरू सबैजना यो पार्क घुमिदिनु होला। र यहाँ प्रहरी साथीभाइहरूले पनि कति त म अलिकति गुनासो पनि गरेको छु पर्यटकहरूले, उहाँहरू यहाँ जति पनि प्रहरीहरू खट्नु उहाँहरू चाहिँ पर्यटक प्रहरीहरू है, याद गर्नु होला, पर्यटक प्रहरी भइदिनु होला। ताकि यहाँ चाहिँ यो फटाले सामान यस्तो नसुन, पर्यटक प्रहरी भनेको यहाँको जानकारी दिने, इन्फर्मेसन दिने, राम्रो वचनले चाहिँ बोलिदिने, यो गरिदिनु होला। त्यसै गरी यहाँ सबैजना श्रमदाताहरू हुनुहुन्छ, तपाईँहरूलाई आज तपाईँहरूको सम्मान भएको छ, तपाईँहरूको कदर भएको छ र तपाईँहरूको कामको उच्च मूल्याङ्कन गर्दछु। र म यति भन्दै आजको कार्यक्रममा विशेष अतिथिको, प्रमुख अतिथिको मन्तव्य बाँकी नै छ। पक्कै पनि उहाँले पनि धेरै नबोली छोटाएर बोलिदिनुहुन्छ, मेरो अनुरोध। धेरै कथा हामीले सुनिसक्यौँ, सर्टकटमा तपाईँले पनि धन्यवाद दिइदिनु होला, सबैलाई हतारो छ ल। Thank you. अनि खाजाको व्यवस्था यहाँ छ। मेयर साहब सरी, म पनि कडा कडा तपाईँले सिकाएको।
म त लामो बोल्छु, लामो बोल्छु है, यहीँ उभिएर बोल्नुपर्छ होला हौ। खै अलिक त्यो पनि निकाल्नु, त्यो निकाल्नु, त्यो निकाल्नु, त्यो यहाँ गुम्स्यो, अलिक ठुलो बनाउँ त। यहाँ खतरा गीत पनि गाउनु पर्ने है, गायक पनि हो नि, बजारमा त चलेन, खोला खोलीमा खतरा चल्छ। अलिकति इको पनि बढाउनु, अहिले त चलिरहेछ। हिजो आज त मेरो त अनुहार नदेखाइ फिल्म त चल्दैन हो। उता पल्लो पनि अलिक उ गर्नु सुनिन्छ। ल, सबैजनालाई हार्दिक नमस्कार छ, धन्यवाद भन्न चाहन्छु। आज यो श्रम चौतारी मूर्ति अनावरण उद्घाटन समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण मैले मान्नुपर्ने महानुभावहरू, हामी के अरे विभिन्न खालका कामहरू गर्दै अगाडि बढिरहेका छौँ। श्रमबाट होइन, श्रमदानबाट हामीले चाहिँ नि एकछिन नबोल्नु है, 2 मिनट जति नबोल्नु। अब मेरो चाहिँ फेरि त्यस्तो खालको छ, अलिक भाषण कडा त कडै छ होइन। 2 मिनट जति नबोल्नु होला, नत्र यो माइक दिन्छु तपाईँको सुन्छु। मेरो सुन्ने भने बोल्नु हुँदैन है, खासखुस नबोल्नु होला। र हामीले चाहिँ यो श्रम संस्कृति पार्कमा थुप्रै उद्यानहरू बनाएका छौँ, जसमा हाम्रो रोजन सरले थुप्रै सहयोग गर्नुभएको छ। अलिअलि रिस पनि उठेको छ, यति लामो बोल्दै हुनुहुन्छ उहाँले, खै कसले के भनिदियो, हामीले त भनेको छैन होइन। काम गर्ने मान्छेलाई अपजस दिइन्छ, काम नगर्ने मान्छेको चर्चा पनि हुँदैन, विरोध पनि हुँदैन। त्यसले गर्दाखेरि त्यसमा गुनासो नगर्नु होला, त्यो भन्न चाहन्छु।
र सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई विशेष गरी म हार्दिक धन्यवाद दिन चाहन्छु, देश विदेशबाट।